हामी आएका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ची नगर टोलमा। भोक लागेको?
भोक लागेको आज ट्र्याक्टरले
धोका दिएन,
धोका दियो, रोटा दिन हुन्छ नि।
फसेर त्यहाँ ट्र्याक्टर ढालेको छ। यता हामीले चाहिँ रोप्न सुरु गरिसक्यौँ। एउटा गाडी निकाल्न खोज्दा अर्को गाडी फस्यो। आजको रोपाई यस्तै भयो। हाम्रो निर्मला भन्जीको बङ्गुर फार्ममा आएको छु। कतिवटा बङ्गुर पालेको छ त यसले, दानासाना त ल्याउँछ। ल सेतो र कालो, यहाँ पनि तिनवटा, पाँचवटा, 6, 7, 8वटा। खासै काम भने त्यो रोटी पच्चिने जस्तो काम भने भएको छैन आज। गाजाङ गुजुङ गाजाङ गुजुङ भएर खानु त खानै पऱ्यो, भोक लाग्यो। ल ट्र्याक्टर पनि आइसक्यो। ल खानापिना खाने अरूले जरुरी भएर काम त गर्छन् के पऱ्यो भने, काम केही भएन भने अब सुतिरहन्छन्। काम भयो भने त गर्छन् त हो। हेर्दैन दिपकले खनिया छ, पालेको छ जोइता राम्रैसँग। अरू बगाल किन ढिलो गरे त?
मोबाइल कोटा लाग्छ क्या
ल छिटो आऊ छिटो, यहाँ सुरु भयो।
चार
देखि हटेर पुरा खाली खुट्टा हिँड्नु पर्दा पुरा खुट्टा कर्याउन लाग्यो, चर्याउन लाग्यो। घन्टाको कसरी लिनुभयो
2700। के हो?
हजुर? 2700।
किन यो खास
यो भ्लग हो।
भलौ हो?
हरिओम के छ युट्युब च्यानलमा तपाईँहरू पनि आउनुहुन्छ अब। आधा नेपालको यहाँ त कहाँबाट रेस्लर आइगयो नि त यहाँ त। ढाले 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 म त ढाले ढाले। ल ल क्या न यो नाउँ?
कालो।
कालो, ओ कालो।
सेतो।
ल गुड मर्निङ एभ्रिवान, फेरि अर्को भ्लगमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी आएका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अमेल्ची नगर टोलमा। ल हेर्नुहोस् त, मेरो पछाडि अत्याधुनिक गोरुले जोत्दैछ। यसलाई त ट्र्याक्टर भन्छन् के अरे, ट्र्याक्टरले रोटाभेटरले हिलाउने काम हुँदैछ। आज बिहानैदेखि काम सुरु गर्ने भनेर सबै हली बाउसे रोपारहरू तयार भएर बसेका थिए, तर ट्र्याक्टर माथि फसेर करिब करिब 3-4 घन्टापछि बल्ल निक्लेर भर्खर सुरु हुँदैछ। ल हाम्रो दाङतिर रुकुमबाट आएर यसरी खेतीपाती गरेर बसेका छौँ हामीहरू। आफ्नो।
त छँदैछ। ल दाङतिर यसरी रोपाइँ हुँदैछ, तपाईँहरूतिर के हुँदैछ कमेन्ट गर्दै गर्नुहोला। पुरै भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् त, यसरी चलिराखेको छ हाम्रोतिर रोपाइँको कार्यक्रम। आज हाम्रो भान्जीको सबै सिद्ध्याउने कार्यक्रम हो, कस्तो हुन्छ हेर्दै जाउँ। ल रोटाभेटरले हिल्याउने काम गर्दैछ। पानी कम भयो, पानी बढी हुनुपर्ने हो। हाम्रा रोपारहरू भोकले मर्न लागेर चाउचाउ खानेछन्। उता रोटी मासु पाकेर रेडी भएको छ, जानलाई टाढा छ। ल आहा, दिप्सिङबाट आएर यहाँ दाङमा खेत रोप्न लागेको छ, कस्तो माने चाहिँ भोक लागेको?
भोक लागेको आज ट्र्याक्टरले
धोका दिएन।
धोका दियो, रोटा दिन नभन्छन्।
रोटा मासु पाकेर रेडी छ नि त त्यहाँ। यहाँ चाउचाउ खाइबस्ने भयो, चाउचाउ खाने, अगान्ची पानी खाने, अनि धानहरूको साँसमा।
हेराउडी नलागोस् नि सानो।
ल साथीहरू, जोत्दा जोत्दै ट्र्याक्टर त्यहाँ फसेर, ल हेर्नुहोस् त, फसेर त्यहाँ ट्र्याक्टर ढल्या छ। यता हामीले चाहिँ रोप्न सुरु गरिसक्यौँ। ल हामीले उषाले मेलो लगाएको छ, कस्तो हुन्छ? आहा, ऐ कस्तो रोप्यो होला, त्यस्तरी पनि रोप्छ नि त।
किन रहर मानेछ भन्छु क्या मैले त यसले आज।
रोप्नु दे, रोप्नु दे। हाम्रो उषा छोरो पनि यहाँ रोप्न कसिया छ, आज सबैले रोप्छ। ल हेर्नुहोस् त, आहा,
ट्र्याक्टर तान्ने ठिक छ ट्र्याक्टर।
ट्र्याक्टर त एउटा ठाउँ गयो हुँ फस्दैन, अर्को ठाउँ गयो हुँ फस्दैन। आज चाहिँ रोपाइँ यति हुन्छ कि दिनभरि हो। आज यति खालाले यति रोप्यो भने रेकर्डै हुन्छ एउटा। हाम्रो कान्छीले मल छर्नमा सिपालु छिन्, एक मेसा छरिराखेका छिन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, मसँग 18 जना, सालाजीसँग 19 जना। दर्शक वृन्द हेर्नुहोस् त, उषाको खेत जोत्दा जोत्दै ट्र्याक्टर फसेर फेरि अर्को ट्र्याक्टरले निकाल्न लाग्नु भएको छ। कस्तो हुन्छ, निक्लिन्छ निक्लिन्न हेरौँ। अगाडि 3-4 घन्टा फसेर डोजर बोलाएर बल्ल निक्लिएको थियो। यो पटक ऊ त तान्छ त उसले त। अह गाह्रो छ, अह गाह्रो छ गाह्रो। अर्को फस्ला फेरि।
झन् झन् आस्न डुब्छ त। एउटा गाडी निकाल्न खोज्दा अर्को गाडी फस्यो। आजको रोपाई यस्तै भयो। ल अरूलाई हान्दा हान्दै पूजाको गोल मामला भयो। ए नचला नचला नचला, अहिले रोप रोप, अहिले रोपिसकेपछि पछि खेल्ने। यहाँ हिलो खेल्न आउँदा खेदा खेत गरिन हेर्नु। ल है ल है, तिनवटा तन्नेरी हिलो खेलेर। भैँस काटेको थियो, ठिकै भयो। खै यता हेर त कस्तो भयो। ल यो तुलसीपुर महानगरपालिका वडा नम्बर 7 अमेल्ची नगर टोलमा करिब करिब आधा जति रोपाई सिद्धिसकेको देखियो। आज असार महिनाको 21 गते। ल हेर्नुहोस् त, सबै सात काम छोडेर भए पनि मान्छेहरू खेतमा लागि परेका छन्। यो समय भनेको मानो रोपेर मुरी फुलाउने सिजन हो। सबै खेतमा व्यस्त हुनुहुन्छ। त्यता पारी मिनी टेलरले खेत हिल्याउने काम भइरहेको छ। धौधौका ट्र्याक्टर, अर्को ट्र्याक्टर आएर निकालेर बल्ल त्यो बाटो आउँदैछ भने म यता खेत खेतै आउँदैछु। भान्जीको खेत त्यहाँनिर पऱ्यो। लाग्नु भएको छ कसेर?
हजुर, खसेर यो हाल लाउनु लाग्यो।
ए कहिले हुन्छ रोपाइ?
अब भोलि
ए हजुर, गोरुबाट हो कि ट्र्याक्टरबाट?
ट्र्याक्टरबाट।
ट्र्याक्टरबाट। ट्र्याक्टर पाउनै गाह्रो, ताना तान्छ, उता गएर उता फस्जान्छन् कोही कोही, उता गएर उता फस्जान्छन्। हामी बिहानैदेखि पर्ख्यायो, उता फसेर हैरान दुई ठाउँ, फेरि अहिले भर्खर यता आउनु लाग्छ।
अहिले आउनु त्यही ट्र्याक्टर हो कि।
हजुर। ए हाम्रो डिजन भदैको बङ्गुर फार्म, सबै लकडाउन बेला बङ्गुर साह्रै महँगो थियो, त्यतिखेर पाल्नुभयो, सबै पाठापाठी उत्पादन गर्नुभयो। पछि त पुरा सस्तो भएर 5000 6000 पर्ने एउटा पाठालाई पछि त 1700 800मा लैजा भन्दा पनि नलगेर निराश भएर फेरि विदेश जानुभयो। यहाँको बङ्गुरहरू सबै बेचेर घुइया भाउमा अझै।
भान्जीले फेरि दुई चारवटा पाठा पाल्दैछ अरे भन्दा सुनेको छु। आज यहाँ रोपाइ सिद्ध्याउने हो, तर आज गाह्रो छ, आज सिद्धिन्न, आज हिल्याउने काम हुन्छ होला। यता बिउ बोकेर सबै ठिकै पारेका छन्। म चाहिँ हाम्रो निर्मला भान्जीको बङ्गुर फार्ममा आएको छु। कतिवटा बङ्गुर पालेको छ त यसले, दानासाना त ल्याउँछ। कतापट्टि छन् त बङ्गुरहरू? ए ठुला भएछन्। ल यहाँ सेतो र कालो, यहाँ पनि तिनवटा, पाँचवटा, पाँचवटा, छ सात आठवटा, आठवटा बनाएका छन् त। ठुल्ठुलै, करिब करिब ठुल्ठुलै भएका छन्। ल आठवटा बङ्गुर करिब करिब ठुल्ठुलै भएका छन्। यता तरकारी सरकारी खोर्सानी सोर्सानी रोपेर रहेछ। अब यहाँ आफूलाई खाइबरलाई सस्तै हुन्छ धान। धान काटिसकेपछि फेरि गहुँ छर्ने हुन्छ। आजको दिन साह्रै पनौतीको दिन रहेछ। हामीले जोत्ने भने ट्र्याक्टर माथिका ठाउँ गएर त्यहाँ फस्यो, त्यहाँ त्यसलाई निकाल्न गयो अर्को फस्यो, अर्कोलाई निकाल्न गयो अर्को फस्यो। पछि डोजर बोलाएर डोजरले निकालेर तल आयो, तल जोत्दा जोत्दै फेरि फसिगयो। त्यहाँ पनि त्यसलाई निकाल्न आयो, त्यो फस्यो, धौधौका त्यो निक्लेर गयो, फेरि अर्को आएर अनि बल्ल निकालेर भर्खर अब आउँदैछ, ऊ तलबाट आउँदैछ। यता अगाडि रोपाइ काम भइसक्यो। आज रमाइलै भयो, कहिले कहिले बस्नु पनि पर्छ। खाल्यौ अर्को ट्र्याक्टर आएर, त्यो बलियो ट्र्याक्टर त, त्यो बलियो ट्र्याक्टर त तानेको तल। अब रोटी खानु पर्यो। खासै काम बन्यो त्यो रोटी पच्चिने जस्तो काम बन्यो भएको छैन आज। गाज्याङ गुजुङ गाज्याङ गुजुङ भएर खानु त खानै पर्यो, भोक लाग्यो। ल ट्र्याक्टर पनि आइसक्यो। ल खानापिना खाने अरूले दरिलो भएर, खानापिना खाने अरूले दरिलो भएर सुरु गर्ने छिटो। ल ट्र्याक्टर पनि आइसक्यो। अब खाएर अरिलो दरिलो भएर फटाफट सकेसम्म आज सबै काम भ्याउने गरेर काम गर्नु पर्यो। ल घाँटी नलाइन खानु होला है।
डल्ले खुर्सानीको साथमा खाँदैछु भात।
के के रहेछ मान्छेले अहिले घाँटी मान्नु होला।
त्यसलाई खाँदैन। आज दोहोरी लड्ने भने क्या दुईजनाको, आज दुईजनाको दोहोरी लडाउने भने हो।
हजुर अहिले रोप्ने बेला हिलो खेल्ने हुन्छ त, अरूलाई हाने मारेन बुढाबुढीले हानाहान गर्ने त।
त्यो।
जोत्न लागिसक्यो, अब जानु पर्यो बाउसा काम गर्न। अलिअलि काम गरे जस्तो गर्नु पर्यो, झाँटो टुटो पार्ने त भइगयो, साँच्चै त के आउँदो र। उता तलतिर पनि अझै रोपाइ रहेछ। हाम्रो भद्रबहादुर सारूले पहिला धेरै वर्ष गर्नुभयो यहाँ पनि च्याउ खेती, यता उखु खेती थियो। क्या भयो, बिरामी भयो कि भएन है? भएको छैन है। गाह्रो भयो कि हजुर? गाह्रो? नमस्कार हजुर, गाह्रो त भएको छैन।
हजुर, आज भान्जीको अलिअलि रोपिदिउँ कि भने त यहाँ ट्र्याक्टर फसेर हैरान भयो हो।
पानी पर्दा पानी बढी भयो, पानी पाएन।
त्यो हिलो कहीँ छैन गरे, त्यो ढुङ्गा मात्रै छ नि अन्त।
हतियार लग है, हतियार
आफ्नो आफ्नो हतियार उठायो है। अब ट्र्याक्टर अगाडि बढेपछि अनि त्यहाँ कुनाकानी यताउता आली लाउने, कुनाकानी खन्ने, सम्याउने।
ल्याउ ल्याउ त्यहाँ कालो खालको लौ हो।
अब बढ्यो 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 अगाडि अर्को गरामा गइहाल्यो। ल ल ल, टोली टोली चार कुनामा खट्ला, चारवटा आली साली लाउने, कुनाकानी खन्ने। ल अहिले हिलो खेल्नलाई केटीको व्यवस्था गरिदिउँला। चारवटा आँखाले आँखला गरेर छन्, आँखला गरेर त काम त गर्छन् के पऱ्यो भने, काम केही भएन भने पो सुतिरहन्छन्, काम भयो भने त गर्छन् त हो। हेर्दैन दिपकले खनिया छ, पालेको छ जोइता राम्रैसँग। अरू नभए नि खेती किसानी गरेर भए नि पाल्छ केटाले। अरू फोटोग्राफी सम्बन्धी त सिकेकै छ, त्यसको नभए पनि यसरी खेती किसानी गरेर खनजोत गरेर पनि पाल्छ। आज मौसमले राम्रै साथ दिए अवस्था हो। आज पानी पर्ला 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 जस्तो बिचमा गऱ्यो, तर पानी परेन। त्यही भएर आज पुरै सबै खेती किसानी गर्नेहरूको आज बढी बढी रोपाइँ कार्यक्रम रहेछ। अब आधा आधा जति भइसक्यो जस्तो छ रोपाइँ, अब आधा आधा बाँकी छ। यो असार महिनामै सायद भ्याइन्छ होला यो वर्ष, नत्र गत वर्ष त अलि ढिलै भएको थियो रोपाइँ, अलिक ढिलो बर्खा लागेको थियो, त्यही भएर पनि ढिलो रोपाइँ भएको हो। पोहोर त साउनको 4 गते 4-5 गते हाम्रो रोपाइँ भएको थियो भने यसपटक छिट्टै भइहाल्नेछ। यहाँ त करिब करिब साउन लास्टसम्म रोपाइँ हुन्छ, कोहीले त भदौ पनि रोप्छन् कतै खुला खाली नपुगेको ठाउँमा। हाम्रो रुकुमतिर भने जेठमै सबैले रोपाइँ सोपाइँ भ्याएर पनि उहाँ त रोपा पालो भइसक्यो। यहाँ अझ भर्खरै भर्खरै सुरु हुँदैछ। यहाँ गर्मी ठाउँ भएर फेरि छिटै पाकिहाल्छ। साउन भदौ असोज 3 महिनामै तयार भइहाल्छ। असोजमा काटेर पनि बिटाइसक्छन् मान्छेले। ल लोकेश ठिक छ नि? ल यहाँ त त्यति आली लाउने ठाउँ रहन्छ, अलि बिचबिचमा अलि बढी हुन्छ। ल साथीहरू, कहिले काम गरेन अगाडि दुईटी माइली र कान्छीले धान रोप्न सुरु गरे भान्जीको। काम गरेर कहिल्यै थेक्लिँदैन यिनीहरू।
बल्ल बल्ल गट्ठा रोपेर आइयो।
कोहीले भिडियो खिचेर नथेक्लिने, कोही काम गरेर नथेक्लिने, पट्या पऱ्यौँ हामीहरू। ल हाम्रो बैरागी माइली पनि आइगई। अरू बगाल किन ढिलो गरे त?
मोबाइल गोटा लाइन्छ क्या
ल छिटो आऊ छिटो, यहाँ सुरु भयो।
साढे चार चोटा खिच्ने।
बाक्ला भयो, अब माथि माथि आऊ आधा।
परेछ भने
रासायनिक मल युरिया र पोटास मिक्स गरेर रोप्दाखेरि हान्नु पर्दो रहेछ। हाम्रो दुली माइला मामाले मल हान्दै हुनुहुन्छ। अरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 जनाले रोप्दैछन्। यो करिब करिब 5 कट्ठा होला भान्जीको। यो आजै भ्याउनु पर्ने हो। अहिले चाहिँ हाम्रो घडीमा करिब करिब 4 बजिसक्यो। 5 6 7 8 4 घन्टा छ छन त, सायद भ्याइन्छ होला भन्ने लागिराखेको छ, पानी सानी परेन भने। करिब करिब 3:30बाट सुरु गरिएको रोपाई 5:15 बजेसम्म 1.75 घन्टाको दौरानमा करिब करिब आधा जति भयो होला। अब आधा बाँकी छ, 5:15 बजिसकेको छ। आज यो जसरी भए पनि भ्याउनै पर्ने हो। ट्र्याक्टरले चाहिँ अब लास्ट गरो साउँदैछ, हिल्याउँदैछ। अब उसको काम चाहिँ फिनिस भइसक्यो। अब रोपारहरूले अब छिट्टो छिट्टो हात चलायो भने अब यो पनि 1.5-2 घन्टामै भ्याइन्छ होला। यो मल मिलाएर राखेर चाहिँ मान्छेले युरिया र क्या गरे, यो
डिपी हो क्या?
डिएपी र युरिया मिक्स गरेर हान्नु पर्दो रहेछ। के हो राजा, घामले त मर्लागेछ त यता, पुरा हप्को लाग्यो हात यसलाई त। दानादेखि हटेर पुरा खाली खुट्टा हिँड्नु पर्दा पुरा खुट्टा कर्याउन लाग्यो, चर्याउन लाग्यो। केटाहरूले आज बसी बसी आराम गर्ने दिन हो, शनिबारको दिन, कसिया छन्। दाब्रे हात त छिटै चल्ने रहेछ। दाब्रे लेफ्टी त चना खाउँछन् भने त आज देखियो। चना खाएर छन् देब्रे हात थेग्लिकै भन्छ।
फेरि नि यहाँ बसेको छु। ऊ त्यहाँ नाच्नुहुन्छ क्या?
अब सिद्ध्याएपछि जति नाच्यो नि भयो, अब अल्तै अल्तै छ। अब थोरैका होला, अलिअलि नाचो, थेग्लिँदै जान्छ ज्यान, पेटको माल पनि सिद्धिँदै जान्छ। अनि हाँसो र नाचो त साथै त्यही बेला त होला त। घन्टाको कसरी लिनुभयो?
2700। के हो?
हजुर 2700।
किन यो खास
यो भ्लग हो।
भलौ
हरिओम के छ युट्युब च्यानलमा तपाईँहरू पनि आउनुहुन्छ अब।
सब्सक्राइब गर्न, सब्सक्राइब गरिदिनु ल।
ल
सबलाई देखाइदिनु न यहाँ।
तपाईँहरूको कन्ट्याक्ट नम्बर भन्नुहोस् त, हाम्रो सब्सक्राइबर कोहीलाई ट्र्याक्टर चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर भन्नुहोस् त।
98 478 36 134
98 478 36 134मा सिधै फोन गरेर साउजीको नाम
36 134। एम बहादुर चौधरी।
हेमबहादुर चौधरीलाई कन्ट्याक्ट गरेर यदि खेत जोत्नु छ, साउनु छ, जे पनि काम गर्नु छ भने ट्र्याक्टर सम्बन्धी सिधै कन्ट्याक्ट गर्नुहोला। ल हेर्नुहोस् त, केटा केटा बगालले अब
पुरुष प्रधान एक छ देशमा, पुरुषले पुरुष क्रान्ति
पुरुष प्रधान देशमा पुरुषले मात्रै यहाँ अब रोपेर पुरा कृषि क्रान्ति गर्छौँ भनेर कस्या छन् केटा बगालले।
गरेर
अब के गर्ने हुन् खै त, क्रान्ति गर्ने हुन् कि भ्रान्ति गर्ने हुन् थाहा छैन, तर कसिन त कस्या छन् है। हो।
अरूभन्दा नि मदन साई अगाडि पुगिसकेका छन्।
अनि अगाडि छैनौँ त, हेर त अगाडि छौँ हामी पछाडि।
ल केटाहरू कस्या छन् रोप्नलाई। मेरो भिडियो खिचिदिने मान्छे कोही छैनन्, अब म पनि लाग्नु पर्यो है। म त फेरि सबै काम गरिहाल्छु, काममा त पोख्त हो फेरि, रोप्नेदेखि लिएर हात अल्तै चाँडो चल्दैन फेरि, छ्याप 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 कति नरोकिन, एउटै सकिएपछि मात्र रोकिन्छु म त। ल मेटी मेटी कोपिलाले, ओहो छिटो गर है छिटो, अब अलिकति छ, अहिले हिलो खेल्ने बाँकी छ है बगालो।
ततानेले फाल्छ कोदारीले फाल भन्ने
पानी मस्त भएको छ त नि।
पानी
ल है ल है, सिद्धिन लाग्यो अब केटाहरू सुरु भइगयो।
फट्के तेल त यो हुन्छ रोप्ने त रोप्नु पनि।
धान रोपाई भइरहेको छ, चलिरहेको छ, देख्न सकिन्छ।
रोप रोप के त्यो रोप गरे आफ्नो जोर आता केटाले गरे, कोही
मान्छेहरू कोही काला छन्, कोही गोरा छन्, कोही केटा छन्, कोही
कोही छोटका छन्, कोही मोटका छन्, कोही पुटका छन्, कोही काला छन्, कोही गोरा छन्, कोही सबरिया छन्, कोही सिलबोटको च्यास्ता छन्।
खन्छन्, कोही रोप्छन्, कोही बिउ पात्छन्। आज हेर मोबाइल काम लगायो मर्दैन, काम लगायो कि मोबाइल नै के हेर्छ।
अब हिलो खेल्ने कारण जारी छ।
बिस्तारै सिरिङ्गदै गइराखेका छन्, सिद्धिन लागेको छ।
यहाँ ढाका टोपी ढलक्क ढल्काउने केटाहरू पनि
यही हो।
लोकेश
होइन बिचरा यिनी दुईटा त सुरु सुरु रोपेको छन् है, म सुई आँटेर फेरि दिपक मात्र
कहाँ मेरो हात नै हिलै छैन।
किन हाँस्ने त?
उताबाट पनि परार भइन्छ, यताबाट पनि परार भइराखेको छ।
ल बोले हिँड्नु आफैले त।
भारत र पाकिस्तानको लडाइँ बिस्तारै सुरु हुँदैछ।
अहिले त मामाले हुन, मामाले। म छु है यहाँ हेर्ने, मामा आउनु अहिले त हान्ने।
दीप सिंहबाट फरार भइसकेको छ यति
रोप्यान जान लागेको छ त, पछाडिबाट जाने भए।
के त ऊ तल
कहाँबाट आयो कहाँबाट थाहै छैन।
मिसाइल फरार भइरहेको।
अर्कालाई ढालो भन्दा त आफू ढलेर खैन। अहिले खेलाउला, पहिला छिटो छिटो सिद्ध्याउ। ख्याल ख्यालमै ठट्टै ठट्टामा इन्डिया पाकिस्तानलाई आक्रमण गर्न गएको थियो, इन्डिया आफै चौरङ्गे परिगयो।